गरेको छ। यिनले तीनजनालाई हटाउनै पर्छ है, देशमा शान्त ल्याउनुपर्छ, राजा नै चाहियो हामीलाई देशमा। अहिले 12 राष्ट्रलाई बोलायो, हिन्दू राष्ट्र देश बनाउनु भनेर, उतिखेर नै धर्मनिरपेक्ष देश बनाइदियो, मुसलमानलाई गाइदियो नेपालका कुकुर भनेर।
अब ल खिच्दै जानुहोस्, तपाईँहरू खिच्दै जानुहोस्।
भनेको आजको दिनलाई
यो त देशभरिबाट जम्मा भएको करिब 1900 प्रतिनिधिहरू, वाइसिएलका प्रतिनिधिहरू भनेको चाहिँ यो मिलिटेन्ट, यो लड्न सक्ने, यो ट्रेन फोर्स हो। योसँग आएर जिस्किने कुरो त राम्रो कुरा होइन।
सर, जस्तो तपाईँहरूले गणतन्त्रवादीहरूले विरोधी नारा लगायो भन्नुभयो, तपाईँले आफै भन्नुहुन्छ माओवादी विशेष गरी चाहिँ बोल्नको लागि हामीले अधिकार दिलाएको हो भन्नुहुन्छ, गणतन्त्रको विरुद्ध नारा लगाउन नपाउने हो
बोल्ने भनेर तपाईँ काना आएर सिटी फुक्न त पाइएन नि, सिटी फुक्ने पनि ठाउँ हुन्छ होला नि त, बोल्ने पनि त ठाउँ हुन्छ होला नि त। तपाईँ जस्तै मिडियाकर्मीसँग गएर बोले भयो, भने भयो, उहाँहरूका नारा के लाउने हो लाए भयो, उहाँहरूले त बोल्न दिनुभएको थिएन, उहाँहरूको शासन सत्तामा हामीले बोल्न दिए, हाम्रो काना आएर चिच्याउन त पाइएन नि त, त्यो त हाम्रो स्वतन्त्रताको कुरा हो नि।
भनेको यो संयोग हो कि यो प्री प्लान तपाईँलाई के लाग्छ? राज्य अघि प्रशासनले जानकारी दिएन भनिरहँदा यो प्री प्लान हुन्छ कि संयोग मात्रै हो यो?
मलाई यसलाई नबढाउँ। अब यो प्री प्लान पनि हुनसक्छ, संयोग पनि हुनसक्छ, यो बारेमा म थाहा छैन।
तपाईँहरूलाई लागेको चाहिँ के हो ठ्याक्कै प्रहरीले जानकारी दिएन?
यसो गर्न हुँदैन। हस्, धन्यवाद।
हस्, thank you sir.
हस्, thank you sir.
हामी हिन्दू राष्ट्र देश बचाउँ भनेर आएको हजुर। देशमा राजा हुनु चाहियो, देशमा शान्त हुनु चाहियो, प्रचण्ड चोरलाई हटाउनै पर्छ, शेरबहादुरलाई पनि हटाउनै पर्छ। यिन तीनजनाले देशमा डाउनडोल गरेको छ, देशमा बाँडभैलो गरेको छ। यिनले तीनजनालाई हटाउनै पर्छ है, देशमा शान्त ल्याउनुपर्छ, राजा नै चाहियो हामीलाई देशमा। अहिले 12 राष्ट्रलाई बोलायो, हिन्दू राष्ट्र देश बनाउनु भनेर, उतिखेर नै धर्मनिरपेक्ष देश बनाइदियो, मुसलमानलाई गाइदियो नेपालका कुकुर भनेर यिनीहरू गर्दा देशमा नेपालका कुकुर हो हामी, नेपाली जनता हो नि। हामी राजा चाहियो, राजालाई बसालेर जाने हो हामी। हामीलाई वीरेन्द्र राजा मर्नेको दिनमा सपना भएको हजुर, हाम्रो पुलिसहरू बाटो बाटोमा कलिएका थिए, बाजे शान्त हुन्छ देशमा भनेर, म शान्त लिएर आउँछु भनेर हिँड्दाखेरि पशुपतिनाथमा जल चढाउँदाखेरि यहाँको पुजारीले पानी भनेर चढाएको थिएन हजुर। मैले आफ्नो हातले जय पशुपतिनाथ, खास पशुपतिनाथहरूलाई देशमा शान्त रहोस् भनेर आफ्नो हातमा जल चढाउँदाखेरि देशमा लिएर आएको हजुर। म देशमा आएको हुँ, कञ्चनपुरबाट पैदल मार्च हिँडेर आएको हुँ, कञ्चनपुर हो म बस्ने।
यिनीहरूको बाउ आमा होइन, यिनीहरूले कपाल खौरेको थिएन त्यो बेला। राजा रानी मर्दै हाम्रो बित्दाखेरि स्वर्गवास हुँदाखेरि यिनीहरूले कपाल खौरेको थिएन, यिनीहरूको बाउ आमा होइन, यिनीहरूले बाउ आमा पनि बेचेर खान्छ यिनीहरू।
वीरेन्द्र राजा मात्र के होइन सुन्नुहोस्, वीरेन्द्र राजा मात्र तिनजना छन्, यिनी तिनजनाको हत्या हुनैपर्छ। जसले नेपालमा हाम्रो फाँसीको तिनवटा फाँसी थियो, नेपालमा कट्टा थियो, कट्टाको सिस्टम जसले हटायो उहाँमाथि कारबाही गर्नुपर्छ, कट्टा नै हुनैपर्छ हाम्रो नेपालमा, कट्टाको सिस्टमै हुनुपर्छ भनेर मेरो आदेश छ। जो नेताले कट्टाको सिस्टम हटाएको छ उहाँमाथि कारबाही हुनैपर्छ है, उहाँमाथि कारबाही हुनैपर्छ।
उहाँ हिमानी शाह आइरहेको हामीले यहाँबाट देख्न सक्छौँ। पूर्व युवराज हिमानी शाह यहाँ आइसक्नु भएको छ। अहिले राजाका पक्षमा आन्दोलन घन्किरहेको अवस्था छ। दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ।
मिडियाकर्मीहरूले राजाको फोटो खिचेर भिडियो खिचेर भ्यू पैसा कमाउने काम मात्र नगर्नुहोस्, राजा ल्याउनलाई सहयोग गर्नुहोस्। तपाईँहरूले राजा ल्याउनलाई सहयोग गर्नुहोस्। अहिले मिडियाकर्मी छ, 1000 मिडियाकर्मी छ, 1000 मिडियाकर्मीले
एउटाको आक्रोश अर्कोलाई तपाईँको तपाईँको मिडिया मार्फत अरूलाई जाओस् भन्ने
होइन, एउटा व्यक्तिलाई भनेको होइन, तपाईँहरूको मिडिया मार्फत यो नेपाल देशभरिका मिडियालाई जाओस्। मिडियालाई दोष दिन खोजे होइन मैले। आज राजाको फोटो र भिडियो खोजेर भ्युज बनाएर पैसा कमाउने मात्र काम होइन। नेपाल देशभरिका मिडियाकर्मीले राजा ल्याउने न्युज निकाल्नुहोस् तपाईँहरूले। राजाको
तपाईँ यहाँबाट एकजनाले हेर्न पाउनुहुन्छ होला, तर मिडियाकर्मीले अगाडिबाट खिच्यो भने सम्पूर्ण नेपाली जनताले हेर्न पाउनुहुन्छ कि?
होइन, त्यो चाहिँ ठिक हो। यहाँ आएर त हामी एकजनाले हेर्न पाउँछौँ, तपाईँहरूको मिडियाले 3 करोडले हेर्छ, त्यो एकदमै जायज हो। तर खिच्नुभयो, अब रोकिनुहोस् न त, सँगसँगै राजाको पछाडि जानुपर्छ। सरकारको सारा परिवारलाई मारिएर अहिले यति बेला सारा भ्रष्ट, हिजो भ्रष्टको झोला बोकेर हिँडे बसिरहेका छन् नेपालमा। तपाईँहरू जस्ता युवाहरू एक क्यामेरा बोकेर हिँड्नु भएको छ यो देशमा। त्यो हिजोको दिनका कल कारखाना फ्याक्ट्री भएको भए पैसा कमाउनुहुन्थ्यो। तपाईँहरूले त एउटा सेवा गरिरहनु भएको छ, हो कि भन्नुहोस्? तपाईँहरूले मिडियाकर्मीले समाचार लेखेर एउटा देशको सेवा गरिराख्नु भएको छ। सायद तपाईँहरू जस्ता युवाहरू बेरोजगार हुन पर्दैन होला। तपाईँहरू जस्ता लाखौँ युवाहरू विदेश किन गएका छन् त? नेपालमा रोजगारी छैन। नेपालमा रोजगारी नभएको भएर अहिले लाखौँ युवाहरू विदेश जानु परेको छ। हामी जस्ता महिला, हाम्रा छोरी बहिनी नानीहरू बच्चा दुध खाने बच्चा छोडेर विदेश जान परेको छ। आउँदाखेरि श्रीमान उनको हातमा हुँदैन। भर्खर बिहा गरेका दुलाहा दुलै छुटिएर श्रीमान विदेश गएका हुन्छन्, फर्किँदाखेरि उसको काखमा उसँग फर्किँदाखेरि श्रीमती हुँदैन के? यो कारण के त? यही भ्रष्ट सरकारले गर्दा नै हो नि, होइन? अहिले हाम्रा छोरी चेली बेटी आमाहरू बलात्कार भएका छन्, नाबालक बच्चाहरू बलात्कृत भएका छन्। किन? हाम्रो नीति कानुन फितलो भएको कारणले त हो नि। हाम्रो नीति हाम्रो कानुन बलियो भएको भए अहिले हाम्रा नाबालक बच्चाहरू, हाम्रा वृद्ध आमाहरू बलात्कृत हुन्थेनन्। त्यस कारणले तपाईँहरूले अब यसरी न्युज बनाउनु पर्यो। मिडियाकर्मी लगायत यो समाचार मार्फत हेर्ने यस देशका 3 करोड जनताहरूलाई म मिनरमा हात जोडेर अनुरोध गर्दछु, अब राजा ल्याउँ, देश बचाउँ, देशलाई कसरी हुन्छ भ्रष्टबाट उकालौँ। अब देश खतम भइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिको लागि अब सोचौँ। हाम्रो त भविष्य गइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिका लागि हामी सोचौँ। अहिले 10-12 कक्षाभन्दा माथि पढ्ने अब यहाँ विद्यार्थी पाउनुहुन्न तपाईँहरू। अबको 5 वर्षपछि उच्च शिक्षा यहाँ हुँदैन। किन हुँदैन त भनेपछि पढ्ने विद्यार्थी नै हुँदैन। उच्च शिक्षा पढ्नको लागि हामी हाम्रा बालबच्चा पढाउन सक्दैनौँ। हाम्रा बालबच्चा पढाउन नसकेपछि उच्च शिक्षाको बहानामा बाहिर गएर अर्काको भाँडा धोएर भएका छन्। त्यही भाँडा सफा गरेर, त्यही टोयलेट सफा गरेर एउटा जागिर खाएर यहीँ हाम्रा बच्चाहरूले पढ्न पाउने अवस्था भयो त यहीँ बस्थ्यो होला नि, आमाले पकाएको खाना खाएर कलेज जान्थ्यो होला नि, जागिर गर्थ्यो होला नि। विदेश गएर अहिले अर्काको टोयलेट सफा गरेर भाँडा धोएर कुचो गरेर पढ्न बाध्य किन भएको छ त? खै हाम्रो कल कारखानाहरू होइन?
अनि यही लुटतन्त्रवादीहरू
यही लुटतन्त्रवादीले गर्दाखेरि देश रित्तिसक्यो। एउटा को थाप्लामाथि कति ऋण छ तपाईँहरूलाई थाहा त छ नि। त्यस कारणले आज हामीले।
धन्यवाद।
तपाईँ किन आउनुभएको आज?
म राजा र राज परिवारको स्वागत गर्न आएको। हजुर, यहाँ
जेठ 19लाई तपाईँ कसरी सम्झिनुहुन्छ?
म
राजा वीरेन्द्रको हत्या जसरी 24 वर्ष अगाडि जसरी हत्या
देशको कालो दिन
इन्डियाको र इन्डियाको र
कसरी सम्झिनुहुन्छ?
काङ्ग्रेस
इन्डियाको काङ्ग्रेस I र मिलेर हाम्रो यहाँ देशको नै हाम्रो देशको आर्मीको वर्दी धारी भएर हाम्रो देशको पुरै राज परिवारलाई सखाप पारेको दिन हो।
आई हाम्रो आर्मी।
हजुरले कसरी बुझ्नुहुन्छ? म त अलिकता पनि रसँग जोडिएको व्यक्ति हुँ। मेरो घरमा आउने, हलो हाई गर्ने होइन, रको एजेन्ट होइन, उनीसँग सल्लाह सर सल्लाह के हो होइन।
तपाईँ रको एजेन्ट हो र? सरसल्लाह गर्ने भनेपछि त रसँग सल्लाह गर्ने हो त एजेन्ट नै होला नि।
सुन्नु सर, तपाईसँग बोल्ने बित्तिकै हामी
सामान्य मान्छेसँग त रले सल्लाह गर्दैन नि त सर, सामान्य मान्छेसँग रले सल्लाह गर्ला र?
2.5 महिना बसेर गएछ, मलाई थाहै भएन। रले मेरो घरमा 2.5 महिना होइन, ऊ खाना पकाएर खुवाउने ऊ है, हाम्रो घरमा 2.5 महिना बसेर खाएर गएको। अनि।